3,43,60,010 किताको लागि आवेदन परेको छ। सिडिएससीको अनुसार कम्पनीको आइपिओमा 24,76,481 आवेदकबाट 3,73,48,040 किता सेयरका लागि आवेदन परेको, जुन चाहिँ मागभन्दा 4.56 गुणाले बढी हो। कम्पनीले असोज 20 गतेबाट कुल 90 करोड रुपैयाँ बराबरको 90 लाख किता साधारण सेयर बिक्रीमा ल्याएको थियो। त्यसै गरी कम्पनीले निष्कासन गरेको आइपिओ युनिट्स अनुसार चाहिँ आइपिओ एप्लाई गर्ने आवेदकहरू मध्ये 32% अर्थात् 81 लाख लगानीकर्ताले 10 किता सेयर हात पार्ने देखिन्छ भने बाँकी सबैको हात भने खाली नै रहनेछ। त्यसै गरी यस कम्पनीको वित्तीय अवस्थाको बारेमा भन्नुपर्दा चाहिँ कम्पनीको प्रति सेयर नेटवर्थ भनेको रु 94.39 रहेको छ। त्यसै गरी कम्पनीको कुल नोक्सान भनेको 5,05,31,000 रहेको छ। यस कम्पनीले चाहिँ प्रचलित कानुन बमोजिम 2067 साल श्रावण 13 गते कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भएको हो। यस कम्पनीको जलविद्युत आयोजना सिन्धुपाल्चोक जिल्लाको बाह्रविसे नगरपालिका 5 र मार्मिङ गाविसमा रहेको छ। अब यस कम्पनीको आइपिओ बाँडफाँड कहिले होला त भन्ने सन्दर्भमा चाहिँ यसभन्दा पहिले आइपिओ निष्कासन गरेको न्यादी हाइड्रो पावरको आइपिओ यही बुधबारसम्ममा बाँडफाँड हुने सम्भावना छ। यस न्यादी हाइड्रो पावरको आइपिओ बाँडफाँड भए लगत्तै मध्य भोटेकोशीको आइपिओ बाँडफाँड हुने देखिन्छ। यसको आइपिओ शुक्रबारदेखि आइतबारसम्म बाँडफाँड गर्ने सम्भावना रहेको छ। अझै डेट चाहिँ फिक्स भइसकेको छैन। डेट फिक्स हुन साथ म हजुरहरूलाई जानकारी गराउने नै छु। र सेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीहरू प्राप्त गर्नको लागि हाम्रो च्यानललाई।